सामाजिक अध्ययन कक्षा 9-10 मा भएको आन्तरिक मूल्याङ्कन सम्बन्धी व्यवस्था। यो सामग्री सम्पूर्ण शिक्षकहरू, प्रधानाध्यापकहरू, शिक्षक सेवा आयोगका परीक्षाहरूमा सहभागी हुने परीक्षार्थीहरू, शिक्षा सेवा अन्तर्गतका परीक्षाहरूमा सहभागी हुने परीक्षार्थीहरू लगायत विद्यार्थीहरूलाई समेत उपयोगी हुनेछ। आन्तरिक मूल्याङ्कन पाठ्यक्रमले अपेक्षा गरेका सिकाइ उपलब्धि हासिल भए नभएको सुनिश्चित गर्न निरन्तर रूपमा गर्ने मूल्याङ्कन हो। यस मूल्याङ्कनले विद्यार्थीको अवस्थामा सुधार ल्याउन मद्दत गर्छ। आन्तरिक मूल्याङ्कनको मुख्य उद्देश्य निरन्तर मूल्याङ्कन र पृष्ठपोषणका माध्यमबाट विद्यार्थीको सिकाइमा सुधार गर्नु र अपेक्षित सिकाइ उपलब्धि हासिल गर्न सक्षम बनाउनु हो। सिकाइका लागि तथा सिकाइ स्वयंको मूल्याङ्कनको रूपमा रहने यस्तो आन्तरिक मूल्याङ्कन शिक्षण सिकाइ प्रक्रियाको अभिन्न अङ्गको रूपमा रहनुपर्दछ र आन्तरिक मूल्याङ्कनका लागि हाजिरी, कक्षा सहभागिता, कक्षा कार्य, परियोजना कार्य, प्रयोगात्मक कार्य, क्षेत्र भ्रमण, अभिभावक सम्पर्क र छलफल, मौखिक प्रश्नोत्तर, पाठगत, एकाइगत तथा त्रैमासिक परीक्षाहरू, सहकार्यकलाप, हाजिरी जवाब, वादविवाद, कविता, मान्यता, लोकगीत प्रतियोगिता, परम्परागत पोसाक प्रदर्शनी, लोकनृत्य प्रतियोगिता आदि गराई उक्त कार्यहरूको आधिकारिक मूल्याङ्कनका साधन रुब्रिक्स लगायतद्वारा विद्यार्थीले गरेका उपलब्धिहरूको मूल्याङ्कन गर्न सकिन्छ। र विषयवस्तुको प्रत्येक पाठ, क्षेत्र वा एकाइको सिकाइ पश्चात उल्लेखित साधनहरूको प्रयोग गरी सो क्षेत्र वा एकाइमा विद्यार्थीहरूको सिकाइ स्तर पहिचान गरी सिकाइ समस्या भएका विद्यार्थीको सिकाइ सुधारका लागि थप पृष्ठपोषण दिनुपर्दछ। र न्यूनतम स्तरको सिकाइ स्तर हासिल गर्न निरन्तर पृष्ठपोषण, फरक सिकाइ क्रियाकलाप र रणनीतिलाई उपयोग गर्नुपर्छ र समस्यामूलक र आवश्यकतामा आधारित भई निदानात्मक मूल्याङ्कनलाई समेत जोड दिई सिकाइ सुनिश्चितताको प्रत्याभूति गर्नुपर्छ र विद्यार्थीले गरेका विभिन्न क्रियाकलाप, तयार पारेका सामग्री र व्यवहार परिवर्तनका पक्षहरूलाई कार्य सञ्चयिकामा व्यवस्थित गरी अभिलेखीकरण गर्नुपर्छ। सो अभिलेखलाई विद्यार्थीको वास्तविक मूल्याङ्कनको आधारको रूपमा उपयोग गर्नुपर्छ। सामाजिक अध्ययन पाठ्यक्रम कक्षा 9-10 र सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा पाठ्यक्रम कक्षा 11-12 मा आन्तरिक मूल्याङ्कनका लागि 25% भार छुट्याइएको छ र आन्तरिक मूल्याङ्कनका आधारहरू चाहिँ निम्नानुसार निर्धारण गरिएको छ। माध्यमिक तह कक्षा 9-10 एवं कक्षा 11-12 को आन्तरिक मूल्याङ्कनका आधार। यसमा मुख्यतः तीनटा आधार रहेका छन्। उपस्थिति र सिकाइ सहभागिता, यसका आधारहरूमा उपस्थिति र सिकाइ क्रियाकलापमा सक्रियता र सहभागिता 3 अङ्क। परियोजना प्रयोगात्मक कार्य, यसमा परियोजना प्रयोगात्मक कार्यको पूर्णता, सृजनशीलता, विषयवस्तुको प्रस्तुति, सहकार्य, जिम्मेवारी र समय पालन तथा अभिलेख व्यवस्थापनमा 16 अङ्क र त्रैमासिक परीक्षा तोकिएको अवधिमा पठन पाठन भएका सबै एकाइबाट विशिष्टीकरण तालिकाका आधारमा प्रश्नपत्र तयार गरी परीक्षा लिने र सुधारका लागि पृष्ठपोषण दिने, यसमा 6 अङ्क गरी जम्मा 25 अङ्कको व्यवस्था रहेको छ। सहभागिताको मूल्याङ्कन। सहभागिताको मूल्याङ्कनमा सहभागिता बापतको 3 अङ्कलाई विद्यार्थीको हाजिरी, उपस्थिति र सिकाइ क्रियाकलापमा सहभागिता तथा सक्रियताको आधारमा मूल्याङ्कन गर्नुपर्छ। सहभागिता बापतको 3 अङ्कभार अन्तर्गत हाजिरी र उपस्थिति बापत 1 अङ्कभार र सिकाइ क्रियाकलापमा सहभागिता र क्रियाकलाप बापत 2 अङ्कभारमा रुब्रिक्सको आधारमा मूल्याङ्कन गर्नुपर्नेछ। यहाँ कक्षा 4 देखि 8 सम्म 2-2 अङ्क थियो, तर यहाँ कक्षा 9 र 10 को अथवा 9 देखि 12 सम्मको चाहिँ हाजिरी र उपस्थितिमा 1 अङ्कभार र सहभागिता र सक्रियतामा चाहिँ 2 अङ्कभार राखिएको छ। सहभागिता बापत मूल्याङ्कन गर्दा निम्न रुब्रिक्स प्रयोग गर्न सकिन्छ। सहभागिता, यसलाई उपस्थिति र सिकाइमा सक्रियता वा सहभागिता भनेर दुई भागमा बाँडिएको छ। सबभन्दा पहिले उपस्थिति। उपस्थितिमा 90% र सोभन्दा बढी उपस्थित भएमा 1 अङ्क, 85% र सोभन्दा बढी भए तर 90% भन्दा कम भएमा 0.75 अङ्क, 80% र सोभन्दा बढी तर 85% भन्दा कम भएमा 0.50 अङ्क, 75% र सोभन्दा बढी तर 80% भन्दा कम भएमा 0.25 अङ्क। त्यसैगरी दोस्रो खण्ड सिकाइमा सक्रियता र सिकाइमा सक्रियता र सहभागिता, यसमा सिकाइमा जिज्ञासा राख्ने, अन्तर्क्रियामा भाग लिने र आफ्नो विचार प्रस्तुत गर्ने, दिएको कार्य पूरा गर्ने गरेमा 2 अङ्क। उल्लेखित मध्ये कुनै 3वटा कार्य मात्र गरेमा 1.5 अङ्क र कुनै 2वटा कार्य गरेमा 1 अङ्क र कुनै एकवटा मात्रै कार्य गरेमा 0.5 अङ्क प्रदान गरिन्छ। यसरी जम्मा सहभागिताको लागि 3 अङ्कबार कायम रहेको छ। अब प्रयोगात्मक र परियोजना कार्यको मूल्याङ्कन, जसमा 16 अङ्कबार रहेको छ। सामाजिक अध्ययनले विभिन्न सामाजिक विज्ञानका विषयवस्तुहरूमा आधारित भई विभिन्न सामाजिक मूल्य, मान्यता र व्यवहार परिवर्तनको अपेक्षा गरेको हुन्छ। यी पक्षहरूको विकासमा अवलोकन, भ्रमण, खोज, सामुदायिक कार्य, बानी व्यवहारमा परिवर्तन, नक्सा, चार्ट, तालिका वा ग्राफको निर्माण, प्रयोगात्मक कार्य तथा परियोजना कार्य जस्ता सहभागितामूलक सिकाइ रणनीति र विधिहरूको अवलम्बन गर्नुपर्ने हुन्छ। र यसको लागि सबै एकाइबाट, यहाँनिर याद गर्नुपर्ने हुन्छ, सबै एकाइबाट पाठ्यक्रम र पाठ्यपुस्तकमा दिएका परियोजना तथा प्रयोगात्मक कार्य गराउनु पर्ने हुन्छ। र प्रत्येक एकाइको परियोजना प्रयोगात्मक कार्यका लागि जम्मा 16 अङ्कमा मूल्याङ्कन गर्नुपर्नेछ। त्रैमासिक रूपमा परियोजना प्रयोगात्मक कार्यको मूल्याङ्कनका लागि पठन पाठन भएका एकाइमा विद्यार्थीले प्राप्त गरेको हरेक परियोजना वा प्रयोगात्मक कार्यमा प्राप्त अङ्क जोडेर औसत निकाल्नु पर्दछ। पहिलो त्रैमासिक परीक्षामा परियोजना कार्य वा प्रयोगात्मक कार्यको मूल्याङ्कन गर्दा सो अवधिमा गरिएका परियोजना वा प्रयोगात्मक कार्यमा विद्यार्थीले प्राप्त गरेको जम्मा अङ्कको औसत निकाल्नु पर्दछ। दोस्रो त्रैमासिकको हकमा पहिलो त्रैमासिक पछि र दोस्रो त्रैमासिकको अवधिमा गरिएका परियोजना प्रयोगात्मक कार्यमा विद्यार्थीले प्राप्त गरेका जम्मा अङ्कको मात्र औसत निकाली मूल्याङ्कन गर्नुपर्छ। वार्षिक रूपमा परियोजना प्रयोगात्मक कार्यको मूल्याङ्कन गर्दा वर्षभरि पठन पाठन गरेका सबै एकाइमा परियोजना र प्रयोगात्मक कार्यमा विद्यार्थीले प्राप्त गरेको अङ्क निकालेर सबै परियोजना कार्य प्रयोगात्मक कार्यको सङ्ख्याले भाग गरेर औसत निकाल्नु पर्दछ। र यदि कुनै एकाइमा परियोजना प्रयोगात्मक कार्य दुवै गर्नुपर्ने भएमा सो बेहोरा खुलाएर मूल्याङ्कन गर्नुपर्ने हुन्छ। प्रत्येक परियोजना कार्य प्रयोगात्मक कार्यका लागि रुब्रिक्स, चेकलिस्ट, श्रेणीमापन आदि साधन विकास गरी मूल्याङ्कन गर्न सकिनेछ। प्रत्येक परियोजना प्रयोगात्मक कार्यको मूल्याङ्कनको लागि निम्नलिखित रुब्रिक्स प्रयोग गर्न सकिन्छ। परियोजना प्रयोगात्मक कार्यको मूल्याङ्कनको रुब्रिक्स, जसमा 16 अङ्कबार रहेको छ र पहिलो खण्डमा छ परियोजना प्रयोगात्मक कार्यको तयारी। यसमा परियोजना प्रयोगात्मक कार्य सफा, सङ्गठित र बुझ्न सहज भएको भएमा वा सबै आवश्यक ढाँचा पुरा गरेकोमा, प्रक्रिया पुरा गरेकोमा 4 अङ्क र अधिकांश कार्य सफा, सङ्गठित र बुझ्न सहज भएको र सबै आवश्यक ढाँचा प्रक्रिया पुरा गरेको भएमा 3 अङ्क र केही कार्य मात्र सफा सङ्गठित भएको र केही भाग मात्र बुझ्न सहज भएको, केही मात्र आवश्यक ढाँचा पुरा गरेको वा प्रक्रिया पुरा गरेको भए 2 अङ्क। तर परियोजना वा प्रयोगात्मक कार्य सफा, सङ्गठित र बुझ्न सहज नभएको र अधिकांश आवश्यक ढाँचा वा प्रक्रिया पुरा नगरेको भएमा चाहिँ 1 अङ्क मात्रै प्रदान गरिन्छ। दोस्रो खण्डमा विषयवस्तुको प्रस्तुति, विषयवस्तुको स्पष्ट र उपयुक्त रही उच्च स्तरको सिकाइ प्रदर्शन गरेमा, उच्च सिकाइ स्तर प्रदर्शन गरेमा 4 अङ्क, अधिकांश विषयवस्तु स्पष्ट उपयुक्त रही मध्यम सिकाइ स्तर प्रदर्शन गरेमा 3 अङ्क र केही मात्र स्पष्ट र उपयुक्त रही विद्यार्थीको सामान्य सिकाइ स्तर प्रदर्शन गरेमा 2 अङ्क र कुनै पनि विषयवस्तु स्पष्ट र उपयुक्त नभएको र विद्यार्थीको कमजोर सिकाइ प्रदर्शन गरेको खण्डमा चाहिँ 1 अङ्क मात्रै प्रदान गरिन्छ। त्यसैगरी सृजनशीलताको लागि परियोजना प्रयोगात्मक कार्यमा धेरै नै सृजनशीलता, सोच र समयको प्रयोग भएको भए 2 अङ्क, केही सृजनशीलता, सोच र समयको प्रयोग भएको भए 1.5 अङ्क र परियोजना प्रयोगात्मक कार्यमा थोरै मात्र सृजनशीलता, सोच र समयको प्रयोग भएको भएमा 1 अङ्क प्रदान गरिन्छ। र समयको प्रयोगमा एकदमै कम ध्यान दिएको अर्थात् एकदमै थोरै सृजनशीलता सोच र समयको प्रयोग भएको भएमा, एकदमै थोरै भन्ने शब्द छ यहाँ, एकदमै थोरै भएको खण्डमा चाहिँ 0.5 अङ्क मात्रै प्रदान गरिन्छ। र अर्को रहेको छ सहकार्य, जिम्मेवारी, सक्रियता र समय पालना। परियोजना वा प्रयोगात्मक कार्य तयार गर्दा समूहमा वा व्यक्तिगत रूपमा उच्च र नियमित रूपमा सक्रिय रही तोकिएको जिम्मेवारी पूरा गरेमा 2 अङ्क। उक्त कार्य गर्दा समूहमा वा व्यक्तिगत रूपमा धेरैजसो कार्यमा नियमित सक्रियता प्रदर्शन गरी तोकिएको जिम्मेवारी समयमा पूरा गरेमा 1.5 अङ्क। र उक्त कार्यमा कहिलेकाहीँ मात्रै समूह वा व्यक्तिगत रूपमा कहिलेकाहीँ मात्र सक्रियता प्रदर्शन गरेको र तोकिएको जिम्मेवारी समयभन्दा ढिला पूरा गरेमा चाहिँ 1 अङ्क प्रदान गरिन्छ। त्यसरी नै परियोजना वा प्रयोगात्मक कार्य तयार पार्दा समूहमा वा व्यक्तिगत रूपमा सक्रिय नरहेको र तोकिएको जिम्मेवारी समेत पूरा राम्रोसँग नगरेको भएमा 0.5 अङ्क मात्र प्रदान गरिन्छ। र कक्षामा प्रस्तुतिकरणको सम्बन्धमा अब कक्षामा प्रस्तुतिकरणको लागि 2 अङ्क र अभिलेखीकरणको लागि पनि 2 अङ्क छ। कक्षामा प्रस्तुतिकरणमा शिक्षक वा अन्य विद्यार्थीमा उपयुक्त स्वर र आँखाको सम्पर्क I contact कायम गरी तार्किक प्रस्तुतिकरण गरेमा 2 अङ्क। कहिलेकाहीँ मात्र भन्ने शब्द छ यहाँ, कहिलेकाहीँ मात्र शिक्षक र अन्य विद्यार्थीमाझ उपयुक्त स्वर र आँखाको सम्पर्क कायम राखी अधिकांश प्रस्तुतिकरण तार्किक रूपमा प्रस्तुत गरेमा 1.5 अङ्क। शिक्षक र अन्य विद्यार्थीमा सानो स्वर र आकल झुक्कल मात्र आँखाको सम्पर्क I contact कायम गरी सामान्य तार्किक प्रस्तुतिकरण गरेमा 1 अङ्क। र शिक्षक र अन्य विद्यार्थीमा साह्रै सानो स्वरमा प्रस्तुतिकरण गरेको र आँखाको सम्पर्क कायम नरहनुका साथै तार्किक प्रस्तुतिकरण पनि एकदमै कमजोर रहेको अवस्था छ भने चाहिँ 0.5 अङ्क मात्रै प्रदान गरिन्छ। र अन्तिममा अभिलेखीकरणको कुरा छ। अभिलेखीकरण चाहिँ क्रमबद्ध र सही तरिकाले नियमित रूपमा अभिलेख राखेमा 2, अभिलेख राखेको तर प्रक्रियामा कमजोरी रहेको छ भने 1.5, अभिलेख नियमित राख्ने नगरिएको र प्रक्रियामा धेरै नै कमजोरी रहेको छ भने 1 अङ्क र अभिलेख राख्ने प्रयास मात्रै गरेको छ भने चाहिँ 0.5 अङ्क प्रदान गरिन्छ। र यसरी यस खण्डमा जम्मा 16 अङ्कबार रहेको छ। र प्रयोगात्मक परियोजना कार्यको अथवा परियोजना वा प्रयोगात्मक कार्यको अभिलेखीकरणका लागि निम्न फारमको प्रयोग गर्न सकिन्छ। विशेष गरी कक्षा 9 र 10 को लागि कक्षा 9 र 10 मा चाहिँ जम्मा 10 वटा एकाइ रहेका छन्। हामी र हाम्रो समाज, विकास र विकासको पूर्वाधार, हाम्रो परम्परा एवं सामाजिक मूल्य र मान्यता, सामाजिक समस्या र समाधान, नागरिक चेतना, हाम्रो पृथ्वी, हाम्रो विगत, हाम्रो आर्थिक क्रियाकलाप, हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध र सहयोग, जनसङ्ख्या परिचय र व्यवस्थापन, जम्मा 10 वटा एकाइ र प्रत्येक एकाइमा यसरी जम्मा प्रयोगात्मक कार्यको संख्या यहाँ उल्लेख गर्ने, विद्यार्थीले गरेका कार्य संख्या यहाँ लेख्ने र प्राप्त अङ्क चाहिँ कति भयो जसलाई चाहिँ यहाँ राखिन्छ। यसरी 10वटा पाठहरूको अथवा 10वटा एकाइको जम्मा प्रयोगात्मक संख्या, विद्यार्थीले गरेको संख्या र प्राप्त अङ्क राखिसकेपछि त्यसको जम्मा निकालेर औसत प्राप्त अङ्क चाहिँ यहाँ भर्नुपर्ने हुन्छ। र त्रैमासिक परीक्षाको सम्बन्धमा त्रैमासिक परीक्षा चाहिँ प्रत्येक 3-3 महिनाको पठन पाठन पश्चात संज्ञानात्मक क्षेत्रका सिकाइ उपलब्धिको लेखाजोखा गर्नका लागि विशिष्टीकरण तालिकाका आधारमा सबै तह र प्रकारका प्रश्न तयार गर्नुपर्नेछ। र यसको लागि पहिलो त्रैमासिक परीक्षा 50 पूर्णाङ्कको लिन सकिने र त्यसलाई 6 अङ्कमा रूपान्तरण गर्नुपर्छ भने दोस्रो त्रैमासिक परीक्षा चाहिँ 75 पूर्णाङ्कमा लिनुपर्ने र त्यसलाई पनि फेरि 6 अङ्कबारमा रूपान्तरण गर्नुपर्नेछ। र दोस्रो त्रैमासिक परीक्षा लिँदा सुरु एकाइदेखि पठन पाठन भएको एकाइसम्मका सबै एकाइबाट प्रश्न सोध्नु पर्नेछ। र त्रैमासिक परीक्षा विद्यार्थीको सिकाइ सुधारका लागि आन्तरिक मूल्याङ्कनका रूपमा लिनुपर्नेछ।
र आन्तरिक मूल्याङ्कनको लागि ध्यान दिनुपर्ने पक्षहरू, आन्तरिक मूल्याङ्कनका लागि प्रत्येक त्रैमासिक वा वार्षिक रूपमा मूल्याङ्कन गर्दा तोकिएको पूर्णाङ्कमा गर्ने, जस्तै सहभागिताको लागि 3 अङ्कभार, परियोजना प्रयोगात्मक कार्यका लागि 16 अङ्कभार र त्रैमासिकका लागि 6 अङ्कभार। सहभागिता बापतको 3 अङ्कको अङ्कभार प्रदान गर्नको लागि चाहिँ के के कुरामा ध्यान दिनुपर्दछ त? पहिलो त्रैमासिक अवधिसम्मको सहभागिता बापत 3 अङ्कभारमा मूल्याङ्कन गरी प्राप्त अभिलेखीकरण गर्ने। दोस्रोको लागि पनि त्रैमासिक अवधिको सहभागिता बापत 3 अङ्कभारमा नै मूल्याङ्कन गरी प्राप्त अङ्कलाई अभिलेखीकरण गर्ने। दोस्रोदेखि पछि को अवधिका लागि पनि सहभागिता बापत 3 अङ्कभारमा नै मूल्याङ्कन गर्ने, अभिलेखीकरण गर्ने र सहभागिता बापतको वार्षिक अङ्कभार 3 भएकोले माथि उल्लेखित क, ख, ग बाट प्राप्त अङ्कलाई जोडेर 3ले भाग गर्दा वार्षिक 3 अङ्कभारमा विद्यार्थीले प्राप्त गरेको सहभागिता बापतको अङ्क प्राप्त हुन्छ। उदाहरणको लागि पहिलो त्रैमासिक परीक्षामा कुनै विद्यार्थीले 2 अङ्क प्राप्त गर्यो, दोस्रो परीक्षामा 3 अङ्क र तेस्रो परीक्षामा अर्थात् अन्तिम परीक्षामा चाहिँ अर्थात् दोस्रो त्रैमासिक पश्चातको अवधिमा 2.5 अङ्क प्राप्त गर्यो भने उक्त विद्यार्थीको सबै प्राप्त अङ्क जोड्दा 7.5 भागा 3 गरेर जम्मा 2.5 अङ्क प्राप्त गर्दछ विद्यार्थीले, अर्थात् 3 पूर्णाङ्कमा 2.5 अङ्क प्राप्त गर्छन्। यसैगरी प्रयोगात्मक र परियोजना कार्यको मूल्याङ्कनको लागि पनि पहिलो त्रैमासिक अवधिमा परियोजना प्रयोगात्मक कार्यका लागि जम्मा अङ्कभार 16मा, जम्मा अङ्कभार कतिमा लिने त भन्दा 16मा, कक्षा 4 देखि 8 सम्मको चाहिँ 18मा लिएर त्यसलाई 36मा रूपान्तरण गरिन्थ्यो, तर 9 देखि 12 सम्मको लागि चाहिँ कक्षागत मूल्याङ्कन गर्दा यो 16 अङ्कमा नै गरिन्छ र यसका लागि प्रत्येक एकाइमा 16 अङ्कभारका लागि माथि उल्लेखित रुब्रिक्सका आधारमा मूल्याङ्कन गर्ने, प्रत्येक एकाइबाट 16मा गर्ने अनि त्यसको अन्तिममा औसत निकाल्ने हो। र पहिलो त्रैमासिक अवधिमा कक्षा 9मा 3वटा एकाइ पठन पाठन भएको छ भने 3वटै एकाइबाट विद्यार्थीले प्राप्त गरेको अङ्कभार जोड्ने, जस्तै पहिलोदेखि तेस्रो एकाइमा विद्यार्थीले परियोजना बापत प्रयोगात्मक बापत 14, 16 प्लस 15 पाएको भए जम्मा 45 भागा 3 बराबर 15 अङ्क प्राप्त भयो। यसै गरी दोस्रो त्रैमासिक अवधिको पनि मूल्याङ्कन गर्न सकिन्छ र वार्षिक रूपमा परियोजना तथा प्रयोगात्मक कार्यको मूल्याङ्कन गर्दा पहिलो त्रैमासिक अवधिमा परियोजना प्रयोगात्मक कार्यको मूल्याङ्कन गर्दा प्राप्त भएको औसत अङ्क राख्ने, माथि दिएको अनुसारको 15 अङ्क, त्यसै गरेर दोस्रोको लागि मानौ 14 अङ्क र तेस्रोको लागि चाहिँ 13 अङ्क प्राप्त भयो भने ती सबैलाई जोड्ने, जम्मा 42 भागा 3 गरेर 14 चाहिँ प्राप्ताङ्क हुन्छ। अब त्रैमासिक परीक्षाको लागि चाहिँ संज्ञानात्मक क्षेत्रका सिकाइ उपलब्धिको मापन गर्न त्रैमासिक परीक्षा र वार्षिक परीक्षा कायम गरिएको छ र त्रैमासिक परीक्षाका लागि जम्मा अङ्कभार 6 भएकाले पहिलो र दोस्रो त्रैमासिक परीक्षा 6-6 अङ्कभारको नै हुनुपर्छ। जति बढी अङ्कभारमा परीक्षा सञ्चालन गरियो त्यति नै धेरै विषयवस्तु समेटी विषयगत वैधता प्राप्त हुने भएकोले पहिलो त्रैमासिक परीक्षाको लागि 50 पूर्णाङ्क परीक्षा सञ्चालन गर्ने र 6 अङ्कभारमा रूपान्तरण गर्ने। त्यसै दोस्रो परीक्षामा 75 पूर्णाङ्कमा परीक्षा सञ्चालन गर्ने र 6 अङ्कमा रूपान्तरण गर्ने अथवा 6 अङ्कभारमा रूपान्तरण गर्ने। र त्रैमासिक परीक्षाको वार्षिक अङ्कभार 6 भएकोले पहिलोमा पाएको अङ्कलाई आधा गर्ने, दोस्रोमा परीक्षामा आएको अङ्कलाई पनि आधा गरेर राख्ने। जस्तै पहिलोमा 50 पूर्णाङ्कमा 40 पाएको थियो भने 6मा रूपान्तरण गर्दा 4.8 भयो र दोस्रो त्रैमासिक परीक्षामा 75 पूर्णाङ्कमा विद्यार्थीले 65 अङ्क प्राप्त गर्यो भने 6मा रूपान्तरण गर्दा 5.2 भयो। वार्षिक रूपमा त्रैमासिक परीक्षाको अङ्क निकाल्दा प्रत्येक त्रैमासिकमा पाएको अङ्कलाई आधा गरेर जोड्ने वा दुवै त्रैमासिक परीक्षामा प्राप्त गरेको अङ्क जोडेर दुईले भाग गर्ने। जस्तै 4.8 प्लस 5.2 बराबर 10/2 बराबर 5 अङ्क प्राप्त भयो। र सामाजिक अध्ययन विषयको त्रैमासिक रूपमा नतिजा निकाल्दा माथिको विवरणको आधारमा हेर्ने हो भने विद्यार्थीको नाम सङ्गीता राम, सहभागितामा 3मा उसले 2.5 अङ्क प्राप्त गर्यो, प्रयोगात्मक र परियोजना कार्यमा 16मा 14 अङ्क प्राप्त भयो र त्रैमासिक परीक्षा 6मा 5 अङ्क प्राप्त भयो। जम्मा प्राप्त अङ्क 21.5 आयो भने यो चाहिँ उसले प्राप्त गरेको ग्रेड ए। यसरी दोस्रो त्रैमासिक र वार्षिक परीक्षाको आन्तरिक मूल्याङ्कनलाई पनि लेखाजोखा गर्न सकिन्छ र ग्रेड सिट तयार गर्ने तरिका चाहिँ लेटर ग्रेडिङ कार्यान्वयन सहयोग पुस्तिका 2079 मा दिए अनुसार गर्नुपर्छ। यो भिडियोलाई अन्तिमसम्म सुन्नुभएको लागि धन्यवाद छ, हेर्नुभएको लागि, र जति सक्दो सेयर गर्नुहोस् र प्रत्येक शिक्षकले यसको विषयमा जानकारी पाउनुपर्छ र यसरी नै आन्तरिक तर्फको मूल्याङ्कन गर्नुपर्ने हुन्छ। धन्यवाद।